पल पलको समाचार सबैभन्दा पहिले पहिलोमिडिया.com आजै सब्सक्राइब गर्नुहोस्।
नमस्ते मित्रहरू, म तपाईहरूको लागि आज एक परदेशी श्रीमानले श्रीमतीलाई लेखेको चिठी वाचन गर्न गइरहेको छु। आशा छ तपाईहरूले मन पराइदिनुहुनेछ। प्यारी श्रीमती, तिमीले र मैले ठूलो भन्ज्याङ डाँडाको देउरालीमा ढुङ्गालाई देवी देवता बनाई देवी देवतालाई साँची राखेर कसम खाएको आज एक दशक पूरा भएको छ। एक दशक अगाडि आजकै दिन हाम्रो लागि विशेष दिन र चुनौती दुवै एकैसाथ खडा भएको दिन थियो। यो यात्रासम्म आइपुग्दा तिमीमा कुनै खोट देखिन र कोट्याउने कोसिस पनि गरिन। जब समस्याले गर्दा तिमी र म छुट्टिनु पर्यो, म विदेशिनु पर्यो, तब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीसँगै पुग्यौ। कसम मलाई तिमीसँग छुट्टिन मन थिएन। म छिया छिया भएको थिएँ र टुक्रा मुटुलाई लिएर पनि म अगाडि बढिरहेको थिएँ। तिमी नजाऊ भनेको भए म त्यहीबाट फर्किन्थे होला, तर तिमी मूर्छा परेर लडिरहेकी थियौ। म हिँड्न विवश भइरहेको थिएँ। जब म टुक्रा मुटु लिएर परदेश आइपुगे, सुरुका दिनहरूमा राम्रै कन्ट्याक्ट भयो, कुरा पनि हुन थाल्यो, तर बिस्तारै तिमीले मलाई बिर्सिँदै गयौ। त्यसपछि जब केही महिनापछि तिमीलाई कल गरे, तिमीमा केही भिन्नता पाए। व्यवहारिक रूपमा ढाँचा शैली बिल्कुल परिवर्तन पाए। म चकित भएँ र सोच्न बाध्य पनि भएँ, आखिर किन भिन्नता अनि कसरी भिन्नता आयो त? तिमी र मैले गरेका बाचाहरू सबै तिमीले बिर्सिसकेकी रहेछौ। मैले सपना सम्झाउन खोज्दा पनि तिमी नसम्झिए जस्तो, वास्ता नगरे जस्तो गर्न थाल्यौ। मलाई तिम्रो व्यवहारमा आएको परिवर्तनले चिमटिरहेको थियो र दुखाइरहेको थियो। कहाँ दुखेको थियो मेसो पाउन सकेको थिएन। तिमीसँग बोल्न खोज्थे तर तिमी वास्ता गर्दैनथ्यौ। यसले मलाई झन चिमटिरहेको थियो। मलाई थाहा छैन हामी कसरी जीवन निर्वाह गर्दै थियौँ, समय कसरी बित्दै थियो, म एकदम अन्जान भइरहेको थिएँ। थाहा छ मलाई तिमी पटक्कै यस्ती थिएनौ, सबै कुरा खुलेर गर्ने थियौ, आफ्नो इमान इज्जतको र व्यवहारको एकदमै ख्याल गर्थ्यौ। तिमी कसरी यस्तो भयौ, यो कुराले मलाई अझै चिमट्न थालिरह्यो। सायद मबाट केही गल्ती भयो कि भन्ने मैले सोचिरहेँ। मबाट केही गल्ती नभए तापनि तिमीले मलाई बिना गल्तीको सजाय दिइरहेको थियौ। कुनै दिन तिमी एक्लै आफन्तकोमा जाँदा म तिम्रो स्वागतको लागि तडपिरहेको हुन्थे र अत्यन्त खोज्दै पुग्थे र किन भन्दै आत्तिएर कराउँथे। तिमी मलाई एकै पटकमा बुझ्ने गरी उत्तर दिन्थ्यौ र म बुझ्थे पनि। म तिमीलाई खुसी राख्न हरेक प्रयत्न गर्नेछु र मैले गरिरहेको छु। आज तिमी बाटो मोडेर अरूसँग गयौ। तिमीबाट टाढा हुनु मेरो कमजोरी हुन सक्छ। त्यसपछिको दिनमा म कहिल्यै सफल भइन। हुन सक्छ मेरो मायामा केही कमजोरी थियो होला, अन्जानमा केही गल्ती भयो होला, तर तिमीले यी सबै कुरा वर्णन गर्ने चेष्टा कहिल्यै गरिनौ। हरेक रात म सिरानी भिजाउँदै सुतिरहेको हुन्थे र तडपिरहेको हुन्थे। हुन त यो पत्रले तिमीलाई केही असर पारेको हुँदैन होला, तिमी यो पत्रलाई व्यवस्था गर्छौ होला, तर त्यही पनि अतीतका कुरा सम्झेर तिमीले मलाई कहिल्यै पनि नबिर्सिनु। म कहिल्यै पनि बिर्सिरहेको छैन तिमीलाई, सधैँ तिमीलाई सम्झिरहेको छु, सधैँ सिरानी बगाइरहेको छु। यति भन्दै म यो पत्र यहीँ बन्द गर्दछु। वही तिमीलाई माया गर्ने परदेशी श्रीमान। आशा छ साथीहरू तपाईँले यो पत्र मन परेको होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र साथै हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरी कुनामा रहेको बेल आइकन थिच्न नबिर्सिनु होला।